फटाले मलाई धेरै दुःख दिस्, त फटाले अब मैले जानेछु तँलाई अब जेलमा पोतेर सिधै प्रमोसन।
यो पुलिस त यसरी भएको जसरी बागमती आमाको भूतै थियो बाबु।
मेरो नाम बागमती हो, बागमती, राजाको सुरुवाको मान्छे।
दुख्यो।
ए तँलाई दुख्यो? तँलाई मैले केही गरे पनि सुधार्न सकिनँ, ज्यान गए पनि। ल खा तँलाई।
बाप्पा भुँडी नै फुट्यो कि क्या हो? ए होइन होइन, बाँकी रहेछ।
यो भद्रेलाई केही गरी सुधार्नै नसकिने भयो। ए भागिस तँलाई
मार खाइएला जस्तो छ आज पनि।
आज त म तँलाई पक भैँसीसँग बाँधेर राख्छु।
अब नि आमाले काम नगरे त सुखै देलिन् जस्तो छैन, बरु भैँसीलाई चाहिँ खोले खुवाउँदै गर्नु पर्यो। यति गरेपछि त कसो नहोला।
भद्रे फटा,
राम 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 राम, कुन चाहिँ बन्जाक्री गरायो भनेको त यो पो मर्या रहेछ।
दले साहुको छोरीमाथि आँखा लाउने तै भद्रे फटा होइनस्?
होइन बन्जाक्री, तेरो जगल्टा सगल्टा उखेलेर पुरा टालु बनाइदियो तँलाई। मेरो नाम भद्रे फटा होइन, भद्रबहादुर थापा मगर छेत्री हो, बुझिस्?
के भनिस् र पितल जम्मै तैँले? तेरो छाला साला काटेर डम्फु बनाइदियो, तँलाई बाँच्ने मन छैन?
के भनिस् रे सुक्या बन्जाक्री तैँले? तँलाई बाँच्ने पनि छैन क्या हो?
बोल्न थाहा पाइस् होला नि भद्रे फटा।
ए बाबा, यो बन्जाक्रीले ठाउँमै हानेर मर्यो नि। हिलो हेर्न।
खै साहब, हजुरले बिहे गर्छु भनेको त 3 वर्ष भइसक्यो, अहिले पनि बिहे होला जस्तो त लाग्दैन मलाई त।
चुप लाग तमीले मलाई साह्रै हेप्या। अब यही गाउँमा पञ्चे बाजा बजाएर बिहे गरेर यही गाउँका सबै बासिन्दालाई भुँडी फुट्ने गरी भोज खुवाइन्छ।
अब भुँडी नै फुट्ने गरी भोज खुवाउने भए अलि छिटो गर्नु पर्यो साहब बिहे, बरु केटी माग्न जाऊँ।
अब गया उन कता तमीसँग केटी खोज्न। अस्तिको पटक पनि तमीसँग केटी खोज्न जाँदा कसो त्यो हुनेवाला ससुराले झन्डै ढाँस फुस्काएर मारेन। अब हामी पञ्चे बाजासहित ब्याउली लिएर मात्र यो चौकीमा पाइला टेक्ने हो, नत्र यो चौकीमा हामी एक पाइला पनि टेक्दैन। तमी चौकीमै बसिराख, म गएँ ब्याउली लिन।
हवस् साहब, ल अब मैले जानेछु, अब यो चौकीमा मैले तहल्का मचाउँछु। अब साहब हिँडिहालेँ।
आज त बिहे गरेरै छोड्ने हो आज।
ओएमजी, कता हिँड्नु भएको सर यति राम्रो कपडा लगाएर?
अब तमीले भन्छौ भने त ड्युटीमा पनि पुलिसको कपडा नलाएर यही कपडा लाउने हो।
ओहो हो र सर, त्यसो भए एउटा सेल्फी खिचौँ न त।
ए हो र, ल खिचौँ न त खिचौँ। है खासमा कुरो क्या भन्दा नि सोनी, मैले त मिलाइ नि।
कुरो के हो भन्नु न सर, किन हाँसेको हाँसै गर्नुभएको?
खासमा कुरो क्या भन्दा नि सोनी, म त मलाई साह्रै मन पराउँछु क्या, बिहे गर्ने हो त मसँग।
बिहे त गर्नुहुन्थ्यो सर, तर
तर
तर यसले त्यही भद्रे चोरलाई मन पराउँछ।
डम्बर बाज्या, म त चौकीतिर जान लागेको थिएँ, बिर्सेर कता यता आएको छु। गएँ बाज्या।
कता हिँडेको? पुलिस भएर अर्काको तरुनी भएको छोरी जिस्काउँदै हिँड्नु सरम लाग्दैन?
सरम लाउने त विदेश जाने बेलामा पो हो बाज्या, केटी जिस्काउन क्याको सरम?
अझै तिमीले सिकाउँछौ मलाई? तिमी र त्यो भद्रे चोरमा केही फरक छैन।
म त्यस्तो कहाँ छु र डम्बर बाज्या, बरु जाउँ मेरै घरमा अलिअलि चिया खान जाउँ बाज्या।
यो कुरा हुँदै हुँदैन। म अब यो कुरा सिधै गएर दले साहुलाई भन्छु कि तिमीले ए भागिस होइन, पक तँलाई म छोड्दिनँ।
कसो मारेन आज डम्बर बाजाले?
आज कसो नले मार खाइएन, बल्ल बल्ल ज्यान बचाएर भागियो दैव।
आइया बा, ए त भद्रे फटाले गाउँभरिका सबैलाई जिस्काएर हैरानै पारेर छस्।
होइन
झन्डै कसो आज मैले कुटै खाइनँ। त भद्रेलाई त
यो त होइन, बरु यो त
तँलाई पक्क।
ए मोबाइल बहादुर भन्छस् नि तेरो नाम खुब बिग्रेको छैन भन्छस्, यहाँ आएर भद्रेसँग लडिरहेछ।
अच्छा छि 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 छि, यो जाडो पनि कति भएको, घाम पनि लाउँदैन, फेरि यता चिलाएको यता चिलाएको, कहिले यता चिलाउँछ, कति चिलाउन म र ननुहाएको पनि धेरै भयो। हुन त पोहोर पनि नुहाइएन, केही पनि भएन। अब यो साल पनि ननुहाएरै बित्ने भयो। होइन मेरो छोरी मलाई देखाए किन ढली? ए कारण यस्तो पो पक त्यो फटालाई पक मेरी छोरी ल तँ पनि भागिस् पक, तेरो साँझ घर त आउला, तेरो खुट्टा सुट्टा भाँचेर अघिल्लो माथि झुन्डाएर कुकुरलाई दिनेछु भने पक, मेरो नाम पनि डलेसा होइन।
आहा, म राम्रो त कति हो कति, मेरो बुढाले श्रीमती होइन परी पाएको हो परी।
परी त राम्री हुन्छ भन्ने सुनेको थिएँ, यस्तो नराम्री परी चाहिँ कसरी परी?
के भन्यो रे बुढा तिमीले? फेरि तिम्रो जुङ्गाले दुःख पाउला नि।
पाउँछन् जुङ्गाले दुःख, तेरो पो काम छैन, दिनभरि मोबाइल कच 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 खेलेर बस्छस्, अझ मलाई मुख मुख लाउँछस्।
कहिले चलाएको देख्यौ तिमीले मैले मोबाइल? मेरो आफन्तको फोन आयो त्यही भएर मैले उठाएँ। ल ल म आइहालेँ, ल भोलि भेटौँ ल।
ओहो, दुनियाँमै नभएको तेरो माइत रहेछ नि।
बढी बोल्छ बुढा, मेरो माइतबाट फोन आयो, खै छोरा म माइत हिँडेँ।
होइन, यो आइमेहरूको फोनमा बोल्ने र माइत जानु भाइ अरू कामै हुँदैन क्या हो, लाजै नभएको।
लाजै नभएको र मन परेको केटीलाई चिठी लेखेर दिँदा पनि लाजै नहुने हुन्छ र? तँ जस्तो परिएन अहिलेसम्म कुमारको कुमारै।
के भनिस् रे? बहादुर हो मेरो नाम बहादुर, ऊ जमानामा लाउरे गएर आएको मान्छे।
अब आर्मी पुलिसमा जागिर खाएर लाउरे भएर आएको भए पो लाउरे, भाँडा माझेर आएको जस्तो मान्छे पो लाउरे हुन्छ र।
ठिक भनिस् देउवा तैँले, यो मात्र लाउरे हो र यसको खानदान नै लाउरे।
धेरै नकर तिमीहरू, जे भए पनि मलाई त यो गाउँमा लाउरे भनेर चिन्छ, तिमीहरूलाई त चोर फटा भनेर चिन्छ।
के हो सेरे, यसले त मर्ने गरी नै भन्यो त।
ओहो शेरबहादुर देउबा, अझ त गाउँको तिनैजना फटाहरू जम्मा भएछ त।
हो, कसै कसैलाई त लाउरे नै अझै चिन्दा रहेछ नि यो गाउँमा, के कसो?
चुप लाग देउवा, जे पाए तै बोल्दो रहेछ, चुप लाग त। बेला न कुबेला कपालमा हड्डी बन्नु आउँदो रहेछ।
तिमी फटाहरूसँग केही काम छैन, त्यही भएर म काम दिन आएको, गर्छौ त काम?
अब हामी शेरबहादुर देउवा कसैको काम गरिँदैन, आफ्नै बिजनेस गरिन्छ। तँलाई फटा।
अँ गर्यो तिमीहरूले बिजनेस, घरको काम त गर्न नसक्ने मान्छेले कुकुर डुलिया छ।
तेरो त आज यसलाई त यही ल ल ल ल बल।
हे प्रभु, यो शेरबहादुर देउवालाई सुधार्ने मान्छे को होला?
लौ न मेरो गहना पात कसले चोर्यो, मेरो पैसाहरू सबै, म के गर्नु? हे भगवान, मेरो भएभरको गहना पात सबै लुटेर लग्यो। यो गाउँमा व्यक्ति चोर कहाँबाट आयो नि, के गर्नु? लौ न, यी बुढा भरे घरमा मात्रै आउनु त, मैले जानेको छु के गर्नुपर्छ भनेर। खालि डुल्यो घुम्यो, मैले के गर्ने?
होइन ए बुढी, एक्लै एक्लै कराउँदै बसेको छस् त मुरमुरिँदै, के हो होइन तेरो पारा?
होइन ए बुढा, तिमी यतिखेरसम्म कहाँ थियौ? यहाँ भएभरको गरगहना सामान हरायो, उल्टै मलाई पनि रिसाले मुरमुरेर बसे कि भन्छौ?
खोइ के भन्छ यसले? यसले भनेको त मैले केही पनि बुझिनँ। अलिक बुझ्ने गरी भन्न, अलिक बुझ्ने गरी।
लौ न बुढा, मेरो त गहना पैसा सबै हरायो, के गर्ने होला, केही पनि छैन।
त नखर मौलीले ध्यान दिएर राख्न पनि त जान्नु पर्यो नि। राख्ने बेलामा कता कता राख्छस्, अहिले हरायो भन्न लाज लाग्दैन?
खै खै बुढा, तिम्रो शङ्का लाग्यो मलाई त, तिमीले लग्यौ न कतै?
के भन्छ यसले? अब आफ्नै बुढीको सामान पनि मैले चोर्छु होला त? आफू सम्हालेर राख्न जान्दिनँ, अझ मलाई शङ्का गरिदिरहेछ नखर मौली।
तिमीले चोरेको छैन भने ल हिँड मसँग गाउँमा खोज्न।
तेरो गहना तँ आफै खोज, मलाई के को मतलब? आफू सम्हालेर राख्न जान्दिनँ लहर माउली, म त हिँडेँ गाउँतिर घुम्नलाई।
मलाई त यी बुढाकै शङ्का लागेको छ।
आज खाने त मै त होला नि।
ल केटा हो, म पनि आएँ, एक भाग मलाई पनि लगाऊ त।
ज्यान जाला बिना पैसा खेलिन त कङ्गालसँग पैसा छ?
सही भने सोल्टिनी तैँले यो तुने कन्ताको फटा छ र एक रुपियाँ लिने होइन, सधैँ हार्छ मात्रै तँलाई फटा छ।
के भन्यो रे तिमीहरू हरिकङ्गालका सन्तानहरूले? हेर आज मसँग यी टन्न पैसा छ।
खेलौँ न त खेलौँ। एकाबेसी बासा ठिकै छ। लौ लौ लौ, के हो यो?
हेर्न भद्रे, यिनीहरू यसरी भागे जसरी मेरो पछाडि मेरै बुढी छ। यिनीहरू यसरी भागे है, यसरी भागे जसरी मेरो पछाडि मेरै बुढी छ। लौ न भद्रे, यिनीहरू त यसरी भागे जसरी मेरो पछाडि मेरै बुढी छ यार।
तिमीलाई बुढा यहाँ आएर बसेको छ? गहना खै भन्दा बुढा थाहा छैन भन्यौ, खोज्न जाम भन्दा एक्लै जा भन्यौ, तिम्रो यस्तो पो रहेछ चाल।
ए छोड्न बुढी यार, छोड्न यार, दिनदिनै तैँले जहिले यस्तै गर्छस् यार, दिन डाँडो तैँले यस्तो गरेर कहाँ हुन्छ यार, छोड्न यार। हेत्तेरी जहिले पनि मलाई यस्तो साथीहरूले देख्दा पनि बेइज्जत, हेत्तेरी के गरेको छु मैले, छोड्न।